ज्योतिष्पथ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। प्रस्तुत छ जन्मोत्सव पूजा विधि। सर्वप्रथम आज पर्न गएको तपाईको जन्म दिनको हार्दिक मंगलमय शुभकामना सहित म पूजा विधि प्रस्तुत गर्न गइरहेको छु। आज यहाँले सर्वप्रथम दिव्य स्नान गर्नुहोस्। स्नान गर्दा गंगादि तीर्थहरूलाई स्मरण गरेर स्नान गर्नुहोस्। स्नान गरिसकेपछि तपाईले जपहरू गर्नुहोस्, गायत्री मन्त्र जप गर्नुहोला अथवा कुनै मन्त्र लिनुभएको छ भने त्यो मन्त्र जप गर्नुहोस्, पवित्र हुनुहोस् र भगवानको पूजा आदि पनि जो नित्य गर्नुहुन्छ त्यो पनि गर्नुहोस्। सबै आफ्नो कर्म प्रत्येक दिन गर्ने कर्महरू सक्नुहोस् र अब पूजाको लागि तपाई तयारी भएर आउनुहोस्। पूर्वतिर फर्किनुहोस्, पूर्वतिर फर्किएर पूजा गर्नुपर्दछ। अब पूजन सामग्रीहरू पनि तपाई एकत्रित गरेर सबै सामग्रीहरू जति चाहिन्छन् सबै राख्नुहोस् वरिपरि आफ्नो अगाडि। दुईटा कलश सिँगार्नुहोस्, दुईटा कलश आवश्यक हुन्छ जन्मोत्सव पूजाको लागि। र अब सर्वप्रथम तपाई एउटा पञ्चगव्य तयारी गर्नुहोस्। पञ्चगव्यमा दुध, दही, घिउ, गहुँत र गोबर अलिकति अलिकति राख्नुहोस्, अलिकति जल पनि राख्नुहोस्, दुबो राख्नुहोस्, कुश राख्नुहोस्। अब तपाईले एउटा कुश लिएर त्यहाँ छोइराख्नुहोस् र भगवानलाई सम्झिनुहोस्, कुनै पनि भगवानलाई। म यहाँबाट गायत्री मन्त्र मनै मनले स्मरण गर्दछु। ओम ओम पञ्चगव्यम सम्पन्नम सुसम्पन्नम। र तपाईको पञ्चगव्य सम्पन्न भएको छ। अब यो पञ्चगव्य खानुस्, अलिकति हातमा राख्नुस् र यो पञ्चगव्य खानुस्। यस्त्वगस्तिगतं देहं पापं तिष्ठति तावके प्राशनात् पञ्चगव्यस्य दहेत्यग्निर्वेन्धनात्। ल हात धुनुस्। अब तपाई सर्वप्रथम पञ्चगव्य खाएर, यदि तपाईलाई पञ्चगव्यको केही समस्या परेको छ भने तपाईले पञ्चगव्य जोड्न सक्नु भएन, बजारमा विदेशमा कतै हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने पञ्चगव्य नभए पनि पूजा गर्न सकिन्छ। यसको लागि तपाईले तुलसीको पात राख्नुहोस् हातमा र त्यही पातमाथि जल राख्नुहोस् र त्यो जल 3 पटक खानुहोस् तपाईले। र यो तुलसीको जल खानाले पनि तपाईको शरीर शुद्धि हुन्छ। यो पञ्चगव्य भनेको शरीर शुद्धिको लागि खाइने कुरा हो र यो तुलसीको पात राखेर जल खानुभयो भने पनि तपाईलाई भगवानको पूजाको लागि अधिकार प्राप्ति हुन्छ, शुद्ध हुनुहुन्छ तपाई। पुनः अब पञ्च पात्र राख्नुहोस्, अर्घ पात्र राख्नुहोस्, कर्म पात्र राख्नुहोस्। अब सर्वप्रथम फेरि कर्म पात्रको पूजा गर्ने विधि रहेको छ। कर्म पात्रमा जल राख्नुहोस्, तिल, चन्दन, फूल, दुबो, अक्षता, कुश, पैसा राख्नुहोस्। कर्म पात्रको लागि तामा या चाँदीको आरी राख्नुहोला। यो पाइएन भने खुट्टे कटौरी राख्नुहोस्। यो पनि पाइएन भने चोखो आफूले खानामा प्रयोग नगरेको कुनै पात्र राख्नुहोस्, कुनै कटौरी राख्नुहोस् र पूजा गर्न सक्नुहुनेछ। यसमा सबै चिजले पूजा गरिसकेपछि राख्नुहोस्। चन्दन अक्षताले पूजा गर्नुहोस्, जलमाथि कुश पनि राख्नुहोस्। अब कुशमा त्यहाँ पूजा गर्नु सबै देवतालाई सम्झेर, त्यही जल देवतालाई सम्झेर। तपाईसँग कुश छ भने कुश हातमा राख्नुहोस्, बेरेर राख्नुहोस्, साइली औलामा बेरेर राखिदिनुहोस् एउटा कुश। कुश छैन भने त्यहाँ बेर्न तपाईँलाई अप्ठ्यारो लाग्यो भने सुनको औँठी दायाँ हातको साइली औलामा धारण गर्नुहोस्। अब त्यो जल कर्मपात्रको जलमा तीनटा कुशका टुक्राहरू समाउनुहोस्, फुल पनि समाउनुहोस्, त्यही कर्मपात्रको अहिले पूजा गरेको जल। अब त्यो जल आफ्नो शिरमाथि छर्किनुहोस्, चारैतिर पूजन सामग्रीहरूमा छर्किनुहोस्। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचिः। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु।
कर्मपात्र सम्पन्न भयो। अब अर्घौतो अगाडि राख्नुहोस्। अर्घौतोको लागि एउटा तामाको अथवा चाँदीको अर्घ हुन्छ, त्यो अर्घ राख्नुहोस्। त्यो छैन भने कुनै दुनु राख्नुहोस् अथवा कुनै चोखो एउटा पात्र राख्नुहोस्, कटौरी राख्नुहोस् र त्यसमा फेरि जल राख्नुहोस्, दही राख्नुहोस्, दुध राख्नुहोस्, जौ, तिल, कुश, दुबो, चन्दन, अक्षता, पैसा, केरा अथवा सुपारी राखेर पूजा गर्नुहोस्। पूजामा चन्दन अक्षताले त्यो फेरि अर्घ पात्रको पूजा गर्नुहोस्। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गंगादि सर्वतीर्थेभ्यो नमः। ओम अर्घपात्रं सम्पन्नं सुसम्पन्नं। आकाशात् गंगादि आवाय धेनुमुद्रा प्रदर्श मोक्षमुद्रा आच्छाद्य ओम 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 ओम। अब यो अर्घपात्र लिएर पूर्वतिर उभिनुहोस्। उभिएर भगवान सूर्य नारायणलाई अर्घ चढाउनुहोस् 3 पटक। आउँछ भने गायत्री मन्त्रले चढाउनुहोस्। गायत्री मन्त्र नभए तपाईले आफ्नो कुनै मन्त्र स्मरण गरेर जल चढाउनुहोस् अथवा ओम श्री सूर्य नारायणाय नमः भनेर अलिकति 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 3 पटक जल चढाउनुहोस् भगवान सूर्यतिर फर्केर। अब त्यो अर्घपात्र त्यहीँ तल राख्नुहोस्, हात जोड्नुहोस् र एकपटक त्यहीँ परिक्रमा गरेर भगवान सूर्यलाई हात जोडेर बस्नुहोस्। ओम। अब तपाई सर्वप्रथम अगाडि तपाईको बायाँ हाततिर एउटा टपरीमा चामल राख्नुहोस्, चामलमाथि कलश राख्नुहोस्, कलश सिँगार्नुहोस्, कलशको मुखमा राता सेता ध्वजा बाँध्नुहोस्, आँप, पिपल, बर, डुम्री, पाखरी जति जे जे पाउनुहुन्छ राख्नुहोस् अथवा फुल राख्नुहोस् कलशमाथि र त्यो कलशलाई सिँगार्नुहोस्, रातो पहेँलो टीका चन्दन आदि केसरी अबिर आदिले सिँगार्नुहोस् राम्रोसँग। तपाईको ठिक अगाडि एउटा टपरीमा गणेश भगवान राख्नुहोस्। गणेश भगवान तपाईको अगाडि सामने तपाईको अगाडि, त्यसमा टपरीमाथि चामल, चामलमाथि गणेश भगवानको मूर्ति अथवा सुपारी अथवा नरिवल राखेर अथवा फोटो राखेर गणेशजीलाई राख्नुहोस्। दायाँ हाततिर ठिक अगाडि दियो राख्नुहोस्, दियो बाल्नुहोस् र अब तपाई दियो, कलश, गणेश तयारी गरेर राख्नुभयो। यसपछि अब तपाईले गणेश भगवानको अलिकति अगाडि तपाईको ठिक सामने फेरि एउटा टपरी राख्नुहोस्, टपरीमा चामल राख्नुहोस्, चामलमाथि एउटा कलश राख्नुहोस्, सिँगारेको राम्रो कलश। त्यो कलशमा पिपल, बर, डुम्री, पाखरी सबै पातहरू हुनु पर्यो अथवा जे छ त्यो राख्नुहोस्, फुल राख्नुहोस् अथवा पाती राख्नुहोस्। त्यो कलश दिव्य सिँगार्नुहोस्, राम्रो बनाउनुहोस्। कलशको मुखमा राता सेता अथवा ध्वजा कुनै बाँधिदिनुहोस्, राम्रो बनाएर राख्नुहोस् त्यो कलशमा। अब यो कलश तयारी गरिसक्नुभयो। यो अष्ट चिरञ्जीवीको पूजा गर्नको निमित्त बनाइएको यो कलश हो, गणेश भगवानको अगाडि अलिकति अगाडि। अब फूल अक्षता लिनुहोस् र आफ्ना कुलदेवता, इष्टदेवता सबैलाई एकपटक सम्झेर ध्यान गरेर अब म मेरा कुलदेवता इष्टदेवता सबैलाई ध्यान गर्छु भनेर फूल अक्षता लिएर ध्यान गरेर पूर्वतिर फर्केर बस्नुहोस्। ओम श्रीमन्महागणाधिपतये नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। माता पितृ चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। फुल अक्षता भगवान गणेशमा चढाइदिनुहोस्। अब एउटा पञ्चपात्रमा अथवा कुनै पात्रमा जल राख्नुहोस्। त्यो जल दायाँ हातमा राख्नुहोस्। एउटा आचमनीले चम्चाले दायाँ हातमा राख्नुहोस्। आचमन 3 पटक जल खाने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। अन्तिम पटक 3 पटक खाइसकेपछि अन्तिम पटक जल हातमा राख्नुहोस् र बाहिर फाल्नुहोस्, हात धोइदिनुहोस्। अब संकल्प गर्ने, म पूजा गर्छु भनेर। अब सर्वप्रथम हातमा कर्मपात्रको जल हातमा लिनुहोस्, कुशका टुक्रा लिनुहोस् र अब कर्मपात्रको जल लिएर संकल्प गर्ने, भगवानलाई सम्झिनुहोस्। ओम विष्णु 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 ओम नमः परमात्मने श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य ब्राह्मणोऽन्ति प्रारधे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत ब्रह्मावर्तैकदेशे नेपालाटे पाशुपतक्षेत्रे शालिग्राम विराजमान दिव्य देशे अमुक देशे। विदेशमा हुनुहुन्छ भने आफू बसेको देश सम्झिनुहोस्, अमुक प्रान्ते आफू बसेको ठाउँ सम्झिनु, जिल्ला सम्झिनु, अमुक मण्डलान्तर्गत आफ्नो गाउँ सम्झिनुहोस्, आफू बसेको ठाउँ सम्झिनुहोस् कुन ठाउँमा हो। अमुक यह पुण्यभूमौ प्रवाजत्संस्राणा मध्ये अमुक संवत्सरे अमुक ऋतु अमुक पक्ष अमुक तिथौ। अहिलेको तपाईँको कुन महिना हो, कुन तिथि हो, कुन बार हो, यो पनि सबै मनै मनले सम्झिदिनुहोस्। शुभ पुण्य बेलायाम, यो अत्यन्त पवित्र समयमा आजको दिन म अब मेरा सम्पूर्ण देवताहरू मसँग प्रसन्न, सबै देवता प्रसन्न हुन् र मेरो आयु आरोग्य ऐश्वर्य सबै वृद्धि होस्, ग्रह बाधा हटोस् भनेर भगवानलाई ध्यान गर्नुहोस्। मम जन्म दिवसे आफ्नो नाम गोत्र सम्झिनुहोस्। गोत्रस्य गोत्राया मम जन्म दिवसे वर्षवृद्धौ जन्मोत्सव कर्मणि दीर्घ आयु आरोग्य ऐश्वर्य उदय अभिवृद्ध्यर्थम दीप कलश गणेश पूजन पूर्वकम मार्कण्डेय अष्ट चिरञ्जीवीनां महाषष्टिकायाञ्च यथा सम्पादितोपचारैः पूजनम् अहं करिष्ये। त्यो जल त्यही भगवान गणेशजीको अगाडि छोडिदिनुहोस्, भगवानलाई पूजा गर्छु भनेर। अब दियोको पूजा गर्नुहोस्, बत्तीको पूजा गर्नुहोस्। सर्वप्रथम ओम भोदीप देवी रूपत्वं कर्म साक्षी ह्यविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भवः। कर्म साक्षिणे दीपनारायणाय नमः। बत्तीलाई चन्दन अक्षता फुल चढाउनुहोस्, भेटी चढाउनुहोस्, फल राखिदिनुहोस् र हात जोड्नुहोस्। ओम दीपनारायणाय नमः चढाइदिनुहोस्। अब चारैतिर सरसु छर्किदिनुहोस् एकपटक। होम अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। चारैतिर सरसु छर्किदिनुहोस्, तपाईँको पूजा गर्ने वरिपरि आकाशतिर भुइँमा पनि छर्किदिनुहोस्। अब कलशमा पूजा गर्नुहोस्। सर्वप्रथम बायाँ हाततिर राखेको कलशको पूजा गर्नुहोस् र यता तपाईँको अगाडि राखेको अष्टचिरञ्जीवी राख्ने कलशमा पनि पूजा गर्नुहोस्। दुईटै कलशमा सँगै पूजा गर्नुहोस्। त्यो कलशमा आँप पिपल बरहरूले सिँगारेको दुईटै कलशमा पूजा गर्नुहोस्। चन्दन चढाउनु, अक्षता चढाउनु, फुल चढाउनु, दुबो चढाउनुहोस्। ओम वरुणदेवताभ्यो नमः। ओम तत्त्वाजामि ब्रह्मणा वन्दमान तदा साति यजमानो हविर्भिः अयडमानो वरुणे अवोद्यु समानगुण आयुः प्रमुखिः। वरुणदेवताभ्यो नमो नमः।
अब कलशमा सबै चिजले पूजा गर्नुहोस्। त्यहाँ भएका सामग्रीहरू सबै चढाउनुहोस्। तुलसीको माटो राख्नुहोस्, बेसार राख्नुहोस्, चन्दन राख्नु, अक्षता राख्नु, फुल राख्नु, एउटा पैसा राख्नु, पैसा सुनमा घोटेर चढाइदिनु। सबै चिज चढाएर पूजा गर्नुहोस् कलशमा। अब यो कलशमा पूजा गरिसकेपछि कलशमा हात जोड्नुहोस् फेरि। ओम नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते। ओम वरुण देवताभ्यो नमः। फुल चढाइदिनुहोस् कलशमा। अब तपाईँको अगाडि गणेश भगवान हुनुहुन्छ, गणेशजीलाई पूजा गर्नुहोस्। पहिला सर्वप्रथम गणेशजीलाई अक्षता छर्किदिनुहोस्। ओम ओम अक्षतै पूजयामि ओम गं गणपतये नमः भन्दै पूजा गर्नुहोस्। चन्दन चढाउनु, पहिला जल चढाइदिनु, अर्घ चढाउनुहोस्। अब कर्मपात्रको जल चढाउनु, अर्घ चढाउनु, एउटा पञ्चपात्रमा ल्वाङ इलायची राखेको जल चढाउनुहोस् आचमन भनेर। एउटा जलमा फेरि तपाईँले कपुर राखेर फेरि अर्को चढाउनुहोस् जल। त्यसपछि पञ्चामृत चढाउनुहोस् गणेश भगवानलाई। पञ्चामृत पछि शुद्ध जल चढाउनु। शुद्ध जलपछि भगवान गणपतिलाई एउटा रातो वस्त्र ध्वजाहरू केही चढाउनुहोस्। जनै चढाइदिनुहोस्। जनैपछि चन्दन चढाउनु, अक्षता चढाउनु, फुल चढाउनु, दुबो चढाउनुहोस्। अब जौ, तिल, दुबो आदिले, सिन्दुर आदिले दिव्य पूजा गर्नुहोस् गणेशजीलाई। ओम दुबो चढाउन नभुल्नुहोस्। ओम काण्डात् काण्डात् प्ररोहन्ति परुकः परुखः परिवानो दुर्विप्रतनु सहस्रेण शतेन च ध्रुवाङ्कुरै पूजयामि। ओम गं गणपतये नमः। गणेशजीलाई सबै चिजले पूजा गर्नुहोस्। अब तपाईँ गणेश भगवानको ठिक अगाडि जो कलश राख्नुभएको छ अष्टचिरञ्जीवीलाई पूजाको लागि, त्यो कलशमा माथि तामाको थाल अथवा काँसको थाल राख्नु। त्यो थालमा 8वटा, त्यहाँ 9वटा सुपारी राख्नुहोस्। 8वटा अष्टचिरञ्जीवी र एउटा बीचमा राखिन्छ षष्ठीका देवीलाई 9वटा सुपारी क्रमैसित राख्नुहोस्। 9वटा सुपारीमा अथवा 9वटा सुपारी छैन भने 9वटा सिक्का पैसा राख्नुहोस् क्रमैसित। सुरुमा 3टा राख्नुहोस्, फेरि बीचमा 3टा राख्नुहोस्, अन्तिममा 3टा राख्नु, 3 3 9 हुन्छ। अब तिनी 9वटा देवताहरूलाई क्रमैसित अष्ट चिरञ्जीवीहरूको पूजा हुन्छ त्यहाँ। अब अष्ट चिरञ्जीवीहरूको लागि सर्वप्रथम फुल अक्षता चढाउँदै जानुहोस्। ओम 3 सुपारीमा पूजा गर्दै जानुहोस् ल। ओम पूर्वे मार्कण्डेयाय नमः, आग्नेय व्यासाय नमः, दक्षिणे परशुरामाय नमः, नैऋत्ये द्रोणीं नमः, पश्चिमे कृपाचार्याय नमः, वायव्ये बलये नमः, उत्तरे हनुमते नमः, ईशाने विभीषणाय नमः, मध्ये षष्ठिका दिव्यै नमः। फुल लिएर हात जोड्नुहोस्, अष्ट चिरञ्जीवीलाई ध्यान गर्नुहोस्। अष्ट चिरञ्जीवी भनेका मार्कण्डेय, व्यास, परशुराम, द्रोणाचार्य, कृपाचार्य, बलि, हनुमान, विभीषण र षष्ठीका यिनीलाई ध्यान गर्नुहोस्। हे अष्ट चिरञ्जीवी, हे देवताहरू, हे ऋषिहरू, मेरो सबै मलाई कल्याण गर्नु भने ध्यान गर्नु। ओम द्विभुजं जटिलं सौम्यं सुबुद्धिं चिरजीविनं दण्डाक्ष सूत्रहस्तं च मार्कण्डेयं विचिन्तये। ध्याय ध्यानं समर्पयामि। कुशको टुक्रो चढाइदिनुहोस् त्यही थालीमाथि। फेरि फुल लिएर हात जोड्नुहोस् र ध्यान गरेर बस्नुहोस्। आगच्छागच्छ परम ब्रह्मज्ञ तपोराशे मृकण्डुज मृकण्डु सुनो प्रीत्यर्थम आसनं प्रतिगृह्यतां। कुश राखिदिनुहोस्। अब कर्णपात्रको जल चढाउनु। यद्भक्ति करुणाधन्ये चिरजीवी त्वमाययुः तस्मै ते चरणाभ्यां च पाद्यं शुद्धाय कल्पते। पाद्यं समर्पयामि। अर्घ चढाउनु। तापत्रय हरं दिव्यं परमानन्द लक्षणं तापत्रय विनिर्मुक्तं तवार्घ्यं कल्पयाम्यहं। फेरि कपूर राखेको जल चढाउनु। कर्पूरवासितं तोयं मन्दाकिन्या समाहृतम् आचम्यतां जगन्नाथ मया दत्तं हि भक्तितः। स्नानीयं स्नान गराउनु।
ओम परमानन्द बोधाब्धिं निमग्न निजमूर्तये साङ्गोपाङ्गमिदं स्नानं कल्पयामि प्रसीद मे। स्नानीयं जलं समर्पयामि। पञ्चामृत चढाउनुहोस्। दुग्धेन दध्ना सर्पिषा छौत्रेण सीतया तथा दीर्घमायु प्रयच्छन्तु मम चैव मुनीश्वराः। आचमन गरिदिनु, फेरि जल चढाउनु। उच्छिष्टोप्यतिशुचिर्वापि यस्य स्मरणमात्रतः शुद्धिमाप्नु तस्मै ते पुनराचमनीयकम्। वस्त्र चढाउनु। सर्वभूषादिके सौम्ये लोकलज्जा निवारणे मयोपवादिति तुभ्यं वाससि प्रतिगृह्यतां। जनै चढाउनु। यस्य शक्तित्रेणेदं सम्प्रोतमखिलं जगद् यज्ञसूत्राय तस्मै ते यज्ञसूत्र प्रकल्पये। चन्दन चढाउनु। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। अक्षताहरू चढाउनु। अक्षलान् धवलान् विद्वन् गृहाण वरदो भव सर्वमेतत्वयं त्वं हि अक्षयं कुरु मे फलं। फूल चढाउनुहोस्। नानाविधानि पुष्पाणि मालत्यादीनि वै पुने मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। सबैलाई त्यहाँ अष्टचिरञ्जीवी सबैको पूजा गरिरहनुहोस्। सबैलाई व्यासलाई, परशुरामलाई, द्रोणी, कृपाचार्य, बलि, हनुमान, विभीषण आदि सबैलाई पूजा गर्नुहोस्। सबैलाई सम्झेर पूजा गर्नुहोस्। अब धूप बत्ती बाल्नुहोस्। धूप बालेर दायाँ हातमा धूप लिनुहोस्, बायाँ हातमा घन्टी बजाउँदै घुमाउनुहोस्। अब धूप बत्ती। वनस्पति रसद्भूतो गन्धाढ्यो गन्ध उत्तमः आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपम आघ्रापयामि। अब बत्ती बाल्नुहोस्, कपूर बत्ती पनि घिउको बत्ती है। ओम आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्य तिमिरापहम्। दायाँ हातमा त्यो बत्ती लिनुहोस्, बायाँ हातमा घन्टी बजाएर घुमाउनुहोस्। भगवानलाई दिव्य सबै दीप कलश गणेश भगवान अष्टचिरञ्जीवीलाई पूजा गर्नु, बत्ती देखाउनुहोस्। अब नैवेद्य चढाउनुहोस् गणेश भगवानलाई पनि, यता कलशमा पनि चढाउने, अनि सबैमा चढाउनुहोस्। होम अन्नम चतुर्विधम स्वादो रसै षड्भि समन्वितम भूतानां जीवनं चैव नैवेद्यं प्रतिगृह्यताम्। गणेशलाई, कलशलाई, बत्तीमा र अष्टचिरञ्जीवीलाई पनि नैवेद्य राख्नु, जल घुमाइदिनु। ओम प्राणाय अपान व्यान मानव दाना मध्यम मध्यम उत्तरापोषण हस्तप्रसाद जलम समर्पयामि। जल पनि घुमाउनुहोस् र आँखा बन्द गरेर हे अष्टचिरञ्जीवी मैले नैवेद्य अर्पण गरेँ, हजुरले लिनुहोस् भनेर ध्यान गर्नु। अब नरिवल चढाउनु। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला भवाप्तिर्भवे जन्मनि जन्मनि। पान पत्ता सुपारी ल्वाङ इलायची राखेर चढाउनु। महद्दिव्यं पुगी फलं नागवल्ली दलयुतं लवङ्गादि समायुक्तं ताम्बूलं प्रतिगृह्यताम्। अब दक्षिणा चढाउनु। हिरण्य गर्भगर्भस्तम्भे बीजं विवासो अनन्त पुण्यफलदमत शान्तिं प्रयच्छ मे। दक्षिणा अष्ट चिरञ्जीवीलाई चढाउनुहोस्, दियोमा नराखे भए राख्नुहोस्, गणेशलाई राख्नुहोस्, कलशमा पनि चढाउनुहोस्। अब बीचमा षष्ठिका देवीलाई पनि पूजा गर्नुहोस्। ह्रीं षष्ठी भट्टारिकायै नमः। दधिभक्त बलिं समर्पयामि। दही भात छ भने दही भात मुछेर चढाउने, एउटा दुनामा राखेर तल राख्नु अथवा दही चामल चढाइदिनु। ओम जन्म संवत्सरम जन्ममासम। अब तपाईले पूजा गर्दै जानु। जन्म संवत्सरम जन्ममासम जन्मपक्षम जन्मतिथि, तपाईले जन्मेका तिथि बार नक्षत्र योग करण आदि आउँछन् भने सम्झिनुहोस्, नभए अमुक अमुक भनेर सबै यो दिन बारहरू म जन्मेका सबै देवताहरूलाई पूजा गरेँ भनेर पूजा गर्दै जानु। जन्मतिथि बार नक्षत्र योग करणको पनि पूजा गर्नु। अब एउटा कुनै दुनोमा अथवा एउटा पात्रमा दुध राख्नुहोस् र त्यो दुधमा गुड राख्नुहोस् र तिल पनि मिसाउनुहोस्, तिल राख्नुहोस्। तिल राखेर अब त्यो अष्टचिरञ्जीवीलाई ध्यान गर्नुहोस्, अष्टचिरञ्जीवीहरूलाई ध्यान गर्नुहोस् र त्यो दुधहरू सबैमा चढाइदिनु। मार्कण्डेय, व्यास, परशुराम, अश्वत्थामा, कृपाचार्य, बलि, हनुमान, विभीषण, षष्ठिका देवी सबैलाई त्यो अलिकति थोरै थोरै दुध चढाइदिनुहोस् र कार्तिकेयलाई पनि त्यहाँ चढाउनुहोस्। कार्तिकेय महाबाहो गौरी हृदय नन्दन स्कन्दमां रक्ष सर्वत्र यही देव नमोस्तुते। थोरै दुध सबैमा चढाउनुहोस्। त्यो कालो तिल, गुड, कसै सक्खर पनि भनिन्छ, दुध मिसाएको एक कटौरी जल, त्यो दुध काँचो दुध चढाउनु है। अब यसपछि त्यो पात्र, दुधको पात्र अलिकति बचाएको दुध त्यहीँ राख्नुहोस्। एउटा 4 अङ्गुल बराबरको एउटा पहेँलो वस्त्र राख्नुहोस्, तपाईँले च्यातेर राख्नु, 4 अङ्गुल बराबरको लामो, आफ्नो बायाँ हातको पाखुरामा बाँध्नको लागि। त्यसमा गुगुल धुप राख्नुहोस्, निमको पात राख्नुहोस् र दुबो राख्नुहोस्, सर्स्यु राख्नुहोस् र त्यसलाई बिचमा गोलो बनाएर बाँध्नुहोस्। बिचमा बाँधेर अब यसलाई चाहिँ त्यही अष्टचिरञ्जीवीको अगाडि राखेर पूजा गर्नुहोस्। गन्धपुष्पादिकम आदाय मार्कण्डेय प्रार्थनम कुर्यात्। त्यहाँ राखेर फुल लिएर मार्कण्डेय ऋषिलाई प्रार्थना गर्नुहोस्। मार्कण्डेयाय मुनये नमस्ते महदायुषे चिरजीवी यथा त्वं भो भविष्यामि तथा मुने। रूपवान वित्तमां चैव श्रियायुक्तश्च सर्वदा। मार्कण्डेय महाभाग सप्तकल्पान्त जीवन आयुरारोग्य सिद्ध्यर्थं प्रसीद भगवन्मुने। नराणामायुरारोग्यैश्वर्य सौख्य सुखप्रद सौम्यमूर्ते नमस्तुभ्यं भृगुवंशधनाय च। महातपो मुनि श्रेष्ठ सप्तकल्पान्त जीवन मार्कण्डेय नमस्तुभ्यं दीर्घायुष्यं प्रयच्छ मे। मार्कण्डेय महाभाग प्रार्थये त्वां कृताञ्जलि चिरजीवी यथा त्वं तु मुनीनां प्रवरद्विज। कुरुष्व मुनिशार्दूल तथा मां चिरजीविनम्। ॐ मार्कण्डेय महाभाग आयुरारोग्यदायक शुभदो विघ्नहर्तारो भानुविघ्नेश एवतो। धारयामि भुजे दक्षे मम कल्याण हेतवे पुरयध्वं सदास्माकं कामनां समनोरथान्। त्यो पोटलीका दायाँ हातको पाखुरामा बाँध्नुहोस्। यो पोटली 3 दिनसम्म त्यो पाखुरामा बाँधिरहनुहोला पूजा गरेको। अब त्यो गुड र तिल मिसाएको जुन दुध छ त्यो दुध दुईटा हात सिधा अञ्जली सिधा बनाउनुहोस् र त्यसमा दुईटै हातमा त्यो दुध राख्नुहोस्, राख्न लगाउनुहोस् कसैबाट, र दुईटै हात अञ्जली बनाउनुहोस् र थाप्नुहोस् दुध। र त्यसैपछि त्यो दुध बायाँ हातको अञ्जलीको दुध आफूले पिउनुहोस्, बायाँ हातको अञ्जलीको दुध भुइँमा छोडिदिनुहोस्। ओम सतिलम गुण सम्मिश्र मञ्जल्लर्घमिदं पयः मार्कण्डेयाद्वरं लब्ध्वा पिबाम्यायु विवृद्धये। ल, दुईटा हात सिधा बनाएर थाप्ने, त्यो आधा बायाँ हातको दुध तल खसालिदिने भएमा दायाँ हातको पिउने। गुण तिल र मिसाइएको काँचो गाईको दुध अलिकति पिउनुहोस् हातबाट, आयु बढ्दछ। यस्तो विधि बताइएको छ। यहाँको पूजा सम्पन्न भयो। अब यो पूजा सम्पन्न भइसकेपछि एउटा टपरीमा चामल राख्नुहोस्, चामलमा दक्षिणा राख्नुहोस् र दक्षिणा पूजा गर्नुहोस्। होम त्यो पूर्णपात्र भनेर पूजा गर्नुहोस्। एउटा फल पनि राख्नुहोस्, जनै पनि राख्नुहोस्, दक्षिणा पनि त्यसैमा राख्नुहोस्। यो दक्षिणा पूजा गरेको पैसा चामल तपाईलाई जहाँ अनुकूल हुन्छ, जो गुरु भेट्नुहुन्छ उहाँलाई दिनुहोस्, अथवा श्रद्धा जसमा लाग्छ उहाँलाई दिनुहोस्, अथवा अनुकूल मिल्छ भने, अथवा त्यो मिलेन भने कुनै कन्याकुमारीलाई को गुरुको निमित्त भनेर भए पनि दिनुहोस्। जो योग्य हुनुहुन्छ उहाँलाई अर्पण गरिदिनुहोस्, अथवा कुनै मन्दिरमा लगेर मन्दिरमा चढाइदिनुहोस्, मैले पूजा गरेको भनेर, हे भगवान मैले पूजा गरेको भनेर अर्पण गरिदिनुहोस् कुनै मन्दिरमा। अब दक्षिणा पनि तयारी गर्नुभयो, पूजा पनि गर्नुहोस्। हो हिरण्यगर्भ दक्षिणा पूर्ण पात्रको सँगै पूजा गर्नुहोस्। हिरण्यगर्भ फुल अक्षता चढाउनुहोस्। हिरण्यगर्भ गर्भस्तम हे बीजं विभावसो अनन्त पुण्यबलदमत शान्तिं प्रयच्छ मे। पूर्ण पात्रको पूजा भयो, दक्षिणाको पनि पूजा भयो। अब पूजा सम्पन्न भइरहेको छ। अब यो पूजा सम्पन्न भएपछि एकपटक आज तपाईँको जन्मोत्सवको तपाईँलाई हार्दिक मंगलमय शुभकामना सहित अब भगवानको एउटा दिव्य आरती गर्नुहोस्। आरती पछि प्रसाद वितरणहरू, जलहरू, अभिषेकहरू गर्ने।
सर्वप्रथम भगवानको दिव्य आरती। आरती एउटा कुनै राम्रो आरती सिँगार्नुहोस्। आरतीमा अलिकति घिउ बढी राख्नुहोस्। आरतीमा फुल अक्षताले सिँगार्नुहोस्। आरती राम्रो बनाउनुहोस् र आरतीलाई पूजा गर्नुहोस् र आरती बालेर अब उठ्नुहोस्। दायाँ हातमा आरती लिनुहोस्, बायाँ हातमा घण्ट बजाउनुहोस् र उठ्नुहोस्। अब आरतीलाई पूजा बालेर पूजा गरेर उठ्नुहोस्। अब जहाँ पूजा गर्नुभएको छ त्यतैतिर आरामसँग दायाँतिरबाट घुमाउँदै घुमाउँदै लैजानु, घुमाउँदै जानुहोस् आरामसित। भगवानको पाउमा सम्झिनुहोस्, भगवानको नाभिमा सम्झिनुहोस्, भगवानको हृदयमा सम्झिनु, भगवानको मुखमा सम्झिनु गर्दै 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 भगवानका सबै देवतालाई, देवी देवतालाई त्यहीँ सम्झेर पूजा गर्नु, आरती गर्दै जानुहोस्। एकछिन आरामसित घुमाउँदै जानुहोस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपबाती प्रभु प्रेम रूपबाती। भाव कपूर च मंगल, भाव कपूर च मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधरी प्रभु अगणित रूपधरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब आयौँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ तहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। आरतीकं प्रदर्शयामि। जल चढाइदिनु भगवानलाई, आरती राख्नुहोस्। जल घुमाउनु, शङ्खको जल घुमाए पनि हुन्छ, अर्कै जल घुमाए पनि घुमाउनु। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्या विपोहतु। अब आरती यहाँहरूले सबै आरती लिनुहोस्, आरती ताप्नुहोस्। ओम पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वपापहरो भव। आरती दर्शन गर्नु, आरती लिनु सबैले। अब फुलहरू हातमा लिनुहोस्, पुष्पाञ्जली, बेलपत्र, फुलपत्र, तुलसीपत्र सबै चिजहरू लिनुहोस्, हातमा जे जे छ लिनुहोस्, भगवानको ध्यान गर्नुहोस्। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। मार्कण्डेयः बलिर्व्यासो हनुमां च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः। मार्कण्डेय तथाष्टमं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। फुलक्षताहरू चढाइदिनु भगवानलाई। सिद्धिविनायक भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, गौरी शंकर भगवान को जय, उमापति महादेव को जय, नवदुर्गा भवानी माता को जय, अष्ट चिरञ्जीवीहरूको जय, मार्कण्डेय ऋषि को जय, षष्ठिका देवी को जय, रामचंद्र भगवान को जय, पवन पुत्र हनुमान को जय, सूर्य नारायण भगवान को जय, दीपनारायण भगवान को जय, सत्य सनातन धर्म को जय, जय जय श्री राधे, जय जय श्रीमन्नारायण, हर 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 महादेव। हात माथि गर्नुस्, हात जोड्नुस् र भगवानको अगाडि जहाँ पूजा गर्नुभयो ठिक अगाडि ढोक गर्नुस् भगवानलाई शिर जमिनमा राखेर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्य भावेन रक्ष रक्ष जगदीश्वर। हे भगवान, म हजुरको शरण परेको छु, मलाई हजुरले रक्षा गर्नुहोस्, मेरो आयु कल्याण गर्नुहोस्, मलाई सबै आँटेका कामहरू पुरा होस् भनेर भगवान अष्टचिरञ्जीवी भगवानलाई त्यहीँ ढोक गर्नुहोस् मनै मनले। ओम स्वस्ति कल्याणमस्तु। भगवानलाई अब तपाईको पूजा सम्पन्न भयो। अब लाभा फूल अक्षताहरूले चारैतिर छर्किँदै पूजा गर्दै विसर्जन गर्नुहोस्। अब ओम याम त्यो पूर्ण पात्रहरू पूजा भइसकेको छ। ओम यान्तु देवगणा सर्वे पूजा मादाय मामिकामिष्टकाम सिद्ध्यर्थं पुनरागमनाय च। लाभा फूल अक्षता छर्किदिनु। सबै भगवान आफ्नो आफ्नो ठाउँमा जानुहोस्। गणेश लक्ष्मी कुबेरको वास होस्, अरू देवता सबै आफ्नो ठाउँमा जानुहोस् भनेर। अब तपाईले कर्णपात्रको त्यो अर्घ चढाइदिनु, सबै भएको अर्घ चढाउनुहोस्। ओम भगवानको नाम जप गरेर अर्घ पुरै चढाइदिनु, घोप्टाइदिनुहोस्। त्यो अर्घ पात्र घोप्टाएर त्यसैमा पूजा गर्नुहोस्। फेरि उठाएर जस्ताको तस्तै राखिदिनु, थोरै जल लागेर छोडिदिनु। अब कर्म पात्रको जहाँ कुशका टुक्राहरू फुलहरू अक्षता छन् नि, हामीले जल समाउँदा लिएको त्यो पुरै कुशका टुक्राहरू हातमा लिनु, दायाँ हातमा कुशको औँठी लाउनु भएको छ त्यो पनि लिनुहोस्। र त्यसपछि अब तपाईले भगवानलाई सम्झिनु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यो सबै कर्म म भगवान नारायणलाई अर्पण गर्दछु भनेर त्यही भगवानको अगाडि पूजा गरेको अगाडि छोडिदिनु। ओम यस्य स्मृत्या च नामोक्ता तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः भन्नुहोस्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। अब पूजा सम्पन्न भयो। अब त्यो कलशको जल, दुईटै कलशको अलिकति अलिकति जल चाहिँ छर्किदिनुहोस्, आफ्नो अगाडि छर्किनुहोस्। ओम आफ्नो शिरमा कसैलाई छर्कन लाउनुहोस् अथवा आफैले त्यहाँको फुलबाट छर्के पनि हुन्छ। ओम द्यौ शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधिः। यो जल सबैले छर्के पनि हुन्छ, आफ्नो घरमा भएका सबैले घरमा पनि छर्किदिन सक्नुहुन्छ यो जल, पूजा गरेको जल। अब अक्षताहरू ठिक बनाउनुहोस् र मान्यजनबाट तपाईँले आफूले मान्नेलाई टीका लगाइदिनुहोस् र मान्यजनबाट तपाईँले टीका आशीर्वाद लिनुहोस्। आमासँग, बुवासँग, दाजुसँग अथवा कोही विशिष्ट कोही ठुला व्यक्तिसँग आशीर्वाद लिनुहोस्। कोही पनि हुनुहुन्न भने भगवानलाई सम्झिनुहोस् र मलाई आशीर्वाद दिनुहोस् भनेर अष्टचिरञ्जीवीलाई सम्झेर आफैले टिको लगाए पनि हुन्छ। भगवानको पूजा गरेको टिको तपाईँले आफै लगाए पनि हुन्छ। र म मन्त्र यहाँलाई दिन्छु। ओम टिको लगाउनुहोस्। अब ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।
यहाँको जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। भगवानको सदैव कृपा रहोस्, लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, सबै देवी देवताले यहाँलाई सदैव रक्षा गरून्, सदैव आँटेको कामहरू पुरा होस्। ओम शान्ति शान्ति सुशान्तिर्भवतु। पञ्चामृत खानु, प्रसादहरू लिनुहोस्। अब पञ्चामृत प्रसादहरूलाई पनि बाँड्नुहोस् र मान्यजनसँग आशीर्वाद लिनुहोस्। यहाँको जीवन मंगलमय होस्, सदा भगवानको कृपा रहोस्। ओम शान्ति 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 सुशान्तिर्भवतु।